यी यस्तै बुर्ज खलिफा, ट्विन टावरहरू झल्को दिने खालको चाहिँ अब दमक भ्यू टावर थियो, Damak commercial building business complex. त्यो त तिमीहरूले डढाइहाल्यौ। बनेको दिनदेखिको बनिसकेकोसम्म चाहिँ नेगेटिभ नकारात्मक समाचार बनाई बनाई चाहिँ आखिरमा डढाएर छड्यो यार दमक भ्यू टावर है। अब धरहरा पनि डढाउ, रानी पोखरी पनि डढाउ, दरबार हाई स्कुल पनि डढाउ, सबै डढाउ। अनि यस्तै फ्लेक्सले बनाएको चाहिँ बिल्डिङहरू बनाऊ नक्कली, अनि यसरी टिकट काटेर चाहिँ हेर इन्डियनहरूले आएर यसरी बनाइन्छ फ्लेक्सको चाहिँ नक्कली हो। अनि दुनियाँभरिको रेडियोमा टिभीमा प्रचार दियो। अनि त्यसपछि गएर अनि आऊ 100 रुपियाँ 200 रुपियाँको टिकट काट, अनि आएर हेर, अनि यस्ता अखाद्य वस्तुहरू खाऊ, बिमारी हौ, अनि हस्पिटलतिर दौडा। अब यी ल दिदी ल भाइरल भयो ल, तपाईँहरूको ध्यान चाहिँ होइन मेरोमा चाहिँ भाइरल हुन्छ होला। अब मेरो युट्युबमा चाहिँ भाइरल हुने भयो अब तपाईँहरू चाहिँ। अब ल मलाई यहाँ आउँदै गर्दा साह्रै यो फोहोर व्यवस्थापन हेरौँ न, यो बोतलहरू, अब मान्छे पनि सचेत हुनुपर्ने हो। यो के भन्छ यो डस्टबिनहरूको व्यवस्था गर्दै हुन्थ्यो क्या, जहाँ खाछ त्यहीँ के हो यो। अब यिनले जानेको छ पैसा कमाउनलाई यार, पैसा कमाउनु चाहिँ यिनीहरूसँग सिक्नुपर्छ यिनलाई यार। कति लिँदो रहेछ बहिनी त्यो? कति लिँदो रहेछ एउटाको?
एउटाको 50।
जुन लगायो भने ल। अनि यो हो नि त कमाउने तरिका। कति दिनसम्म टिक्छ यो? एक हप्ता? एक हप्तामा 50 रुपियाँ स्वाहा। पैसा नेपालीसँग टन्नै छ अब। अब गीतहरू बजिरहेको छ, अब सायद कपिराइट आउँछ कि। यहाँ चाहिँ यो धराने बुङ्गुर होला है, धराने बुङ्गुरको चाहिँ पुरा सेकुवा बनिरहेको छ है। ल टेलियस पार्ट। यो कति हो यहाँ पाएको मूल्य चाहिँ?
हजुर, यहाँको 100।
कति हो भाइ यहाँको मूल्य? 100 हो। कति बेरसम्म हो?
हजुर, हुन्छ अलि टाइमसम्म नै खेल्नु न।
साउ चाहिँ कहाँको? इन्डियाको?
इन्डियाकै होला, अब हामीलाई त काम गर्न राख्नु भयो। खेल्नु न, रमाइलो हुन्छ।
कहाँ खेल्ने? अलिअलि भएको दाँत झऱ्यो भने बर्बाद हुन्छ भाइ। अब म जान्छु नेपालीहरूको बुर्ज खलिफा है, नेपालीको भाग्यमा लेखिएको चाहिँ बुर्ज खलिफा। अब सक्कली त अब नेपालीहरूलाई मनै पर्दैन, सक्कली बनाउने बित्तिकै डाङडुङ गर्न मन लागिहाल्छ, तोडफोड गर्न मन लागिहाल्छ होइन। यही हो।
नेपालीहरूको भाग्यमा लेखेको चाहिँ बुर्ज खलिफा, दुबईमा रहेको बुर्ज खलिफा यही हो। टङ्क हेरेको छैन नेपालीले, पुरा भिड छ, भिड छ। तिमीहरू सक्कली त जलाएर ढुटो बनाइहाल्छ, यो नक्कलीमा भिडियो बनाऊ, खिच। मेटेरियल चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यो टेन्ट हो क्या, यो तिरपाल जस्तो यो फ्रेम बनाएको छ, त्यसमा चाहिँ अब बटार दिएको छ। नेपालीहरू ताती लाएर हेर्न आएको छ यही। ल ठिक छैन, ल यता हेर्नु ल, म त साम्बा हो कि भनिराखेको। बुर्ज खलिफा त यो हो। यो चाहिँ दुबईको, ए मलेसियाको होला। मलेसियाको त्यो दुईवटा ट्विन टावर छ नि, पेट्रोनास ट्विन टावर, पक्कै त यो। यो यस्तो चलचलहरू छ है, यसमा चाहिँ कमाइ कति होला? अब यस्तो अवधारणा चाहिँ ल्याउनै सक्दैन नेपालीहरूले। कति लिँदो रहेछ भाइ यहाँ? कति समयको लागि हो?
अब भोलि लास्ट।
होइन होइन, यो 100 रुपियाँ दिएपछि त्यहाँ कति बेलासम्म खेल्न पायो?
खै मेरो त अब आधी घन्टा मेरो नि 20-25।
हो ए नथाकेसम्म हो क्या? 100 रुपियाँ। यो चाहिँ इन्ट्रान्स हो। कति हो बहिनी यो? कति बेरसम्म खेल्ने? हजुर, राउन्ड भन्नाले कस्तो? यसरी यसरी कसले गन्छ त त्यहाँ बसेर? यिनीहरू साहुहरू, यिनीहरू साहु जति सब बिहारीहरू। नेपालीको दिमागै छैन यति ल्याएर फेरि खेलेर पैसा फाल्ने काम मात्रै। यो काउन्टर हो बहिनी यो? यसको हो? कुनको हो? यसको हो? बहिनी हो कि भाइ? बहिनी जस्तो लगाएर बहिनी हो। यसको कति हो भाइ? दाइ कति पर्छ यसको टिकट? 100 हो? एक राउन्ड हो? 6 राउन्ड। गर्ने चाहिँ कसले हो? तपाईँले गर्ने हो? गर्ने छ त्यहाँ। यसको चाहिँ 150? ए के अरे एउटा मरेको इन्डियनले 5वटा चाहिँ जिउँदो नेपाली चाहिँ बेच्छ अरे क्या। यो सबै इन्डियनहरू हो उनीहरू चाहिँ। अब ल हेर, यो के बनाएको यो? ल यो लेखेको देख्दा त यो नेपालमा हो कि इन्डियामा हो जस्तो लाग्न थाल्यो मलाई।